नेपालीमा चाहिँ हामी सुगर भन्छौँ नि हैन। यसको अब डेफिनेसन भन्दा चाहिँ यो एउटा मेडिकल कन्डिसन हो हैन, जसमा चाहिँ हाम्रो ब्लड ग्लुकोज लेभल चाहिँ हाई हुन्छ, नर्मल रेन्जभन्दा एक्सेस हुन्छ हैन। त्यो कन्डिसनलाई चाहिँ हामी डायबिटिज मलाइटस भन्छौँ है त। अब ब्लड ग्लुकोज लेभल चाहिँ कसरी हाई हुन्छ भन्दाखेरि हाम्रो बडीले चाहिँ इन्सुलिन प्रड्युस गर्दैन हैन, अथवा प्रड्युस त गर्छ त्यसलाई राम्रोसँग युटिलाइज गर्दैन हाम्रो सिस्टमले भने ब्लड ग्लुकोज लेभल चाहिँ हाई हुन्छ कि है। इन्सुलिन भनेको चाहिँ एउटा हर्मोन इन्जाइम्स टाइपको हो हैन, जुन चाहिँ हाम्रो प्यानक्रियाजले सेक्रेट गर्ने गर्छ। प्यानक्रियाज भनेको चाहिँ लिभरसँगै भएको एउटा सानो अर्ग्यान्स हुन्छ हैन। म यहाँ देखाउँछु। यो चाहिँ हाम्रो इन्टरनल स्ट्रक्चर भयो हैन। अब यहाँ चाहिँ स्टोमक हुन्छ, यहाँ लिभर हुन्छ, यहाँ स्टोमक हुन्छ। यी दुईटाको बिचमा चाहिँ एउटा अरेन्ज अरेन्ज येलो टाइपको एउटा अर्ग्यान छ नि यो, यसलाई चाहिँ प्यानक्रियाज भन्छ अरे है, बुझेछ? यसले चाहिँ इन्सुलिन प्रड्युस गर्ने काम गर्छ हैन। इन्सुलिन भनेको चाहिँ हर्मोन भयो हैन। अनि यो हर्मोनको काम भनेको हाम्रो शरीरमा भएको ब्लड ग्लुकोज लेभललाई चाहिँ ब्यालेन्समा राख्ने काम गर्छ कि हैन। अब इन्सुलिन नै नभए पछाडि त ब्लड ग्लुकोज लेभल मेन्टेन हुने भएन हैन, ब्यालेन्समा आउने भएन, बढेको बढे बढेको बढे हुने भयो कि है। त्यो कन्डिसनलाई चाहिँ डायबिटिक मलाइटस भन्छौँ है त। अब टाइप्स चाहिँ 3 टाइप्सको छ हैन। टाइप 1 डायबिटिज मलाइटस भन्छौँ, टाइप 2 डायबिटिज भन्छौँ र जेस्टेसनल डायबिटिज भन्छौँ है त। टाइप 1 मा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै अटोइम्युन कन्डिसन्सले गर्दाखेरि अथवा कुनै अटोइम्युन इलनेसले गर्दाखेरि चाहिँ हाम्रो प्यानक्रियासमा एफेक्ट गर्यो हैन, इन्सुलिन प्रड्युस गर्ने बेटा सेल्सहरूलाई चाहिँ ड्यामेज गरिदियो भने अब त्यो प्यानक्रियासले चाहिँ आफै इन्सुलिन प्रड्युस गर्न नसक्ने भयो हैन। त्यस्तो अवस्थालाई चाहिँ टाइप 1 डायबिटिज भन्छ। अब यो खाले टाइप 1 चाहिँ मेनली चाइल्डहुडमै डायग्नोस भएको हुन्छ र अब चाहिँ लाइफ लङ नै औषधिमा चाहिँ भर पर्ने हुन्छ कि। अब औषधि चाहिँ के दिन्छ भन्दाखेरि इन्सुलिन थेरापी नै हो, किनकि अब हाम्रो भित्रको अर्ग्यानले इन्सुलिन प्रड्युस गरेन नि त हैन, त्यही भएर बाहिरबाट चाहिँ हामीले हालिदिनु पऱ्यो कि इन्सुलिन है, बुझ्यो? अब टाइप 2 भनेको चाहिँ इन्सुलिन चाहिँ प्रड्युस भयो हैन, तर जति हाम्रो शरीरलाई जति मात्रामा चाहिएको छ त्यो प्रड्युस भएन अथवा प्रड्युस भएको इन्सुलिनलाई चाहिँ युटिलाइज गर्न सकेन हैन, त्यस्तो कन्डिसनलाई चाहिँ टाइप 2 डायबिटिज भन्छ हैन। अब यो चाहिँ कुनै कुनै अब मेनली चाहिँ चाइल्डहुडमा पनि के डायग्नोसिस हुन सक्छ हैन, कुनै बेलामा चाहिँ ओल्डर एजमा गइसके पछाडि पनि डायग्नोसिस हुन्छ है, बुझेछ? स्क्रिन सेयर गरेको छु। ओके ल। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सर्टेन टाइमको लागि ओरल मेडिकेसनहरू खाएर पनि म्यानेज गर्न सकिन्छ हैन, कुनै केसमा चाहिँ अब इन्सुलिनमै भर पर्न पनि सकिन्छ कि है, त्यो चाहिँ केस अनुसार डिफर हुन्छ। अब जेस्टेसनल डायबिटिज भनेको चाहिँ कस्तो हो भन्दाखेरि प्रेग्नेन्सीको टाइममा चाहिँ कुनै कुनै महिलाहरूलाई चाहिँ ब्लड ग्लुकोज लेभल हाई भएको देखिन्छ कि है, त्यो कन्डिसनलाई चाहिँ जेस्टेसनल डायबिटिज भन्छ। त्यो भनेको चाहिँ बच्चा गर्भमै छ हैन, त्यो फेजमा चाहिँ भयो है। अनि अब प्राय केसमा कमन केसहरूमा चाहिँ आफ्टर चाइल्ड बर्थ चाहिँ यो फेरि रिजल्भ हुन्छ कि हराउँछ हैन। अनि ओल्ड एजमा गइसके पछाडि चाहिँ यो मदरलाई अथवा बच्चालाई देख्न सक्ने चान्सेस चाहिँ हुन्छ। अब सबैमा देखिन्छ नै भन्ने त हुँदैन हैन, प्राय केसेसहरूमा चाहिँ देख्न सकिन्छ है त। बुझ्यो त? तिनवटा टाइपहरू बुझ्यो? ल, अब डायबिटिजमा सिम्टम्सहरू चाहिँ के कस्तो देखिन्छ त हैन? पोलियुरिया भनेको छ हैन, यो चाहिँ मेडिकल टर्म हो, के को लागि भन्दा फ्रिक्वेन्टली युरिनेसन हुने भनेको मतलब पिसाब चाहिँ पटक पटक लागेको महसुस हुने हैन, पटक पटक जानुपर्ने है। अनि पोलिडिप्सिया भनेको चाहिँ एक्सेसिभ तिर्खा लागेको जस्तो फिल भइरहने क्या है। अनि अनएक्सप्लेन्ड वेट लस भनेको अब कजेस थाहा नभइकन चाहिँ वेट लस भइरहेछ है। अनि फ्याटिग भनेको इनर्जी नभएर जुन चाहिँ लथरक्क परेर गलेको जस्तो हुने है। ब्लर्ड भिजन भनेको चाहिँ धमिलो देख्न थाल्ने होइन। अनि घाउहरू भयो, इन्फेक्सन्सहरू भयो भने त्यो घाउहरू बिसो हुन चाहिँ धेरै टाइम लाग्छ कि नर्मल पिपलहरूमा जति टाइममा बिसो हुन्छ त्यो टाइमभन्दा चाहिँ निकै टाइम लाग्छ कि है, बुझ्यो। अब हामीले म्यानेजमेन्ट चाहिँ कसरी गर्ने त होइन? सुरुमा भनेको चाहिँ अब एजुकेट गर्न चाहिँ इम्पोर्टेन्ट पऱ्यो होइन। पेसेन्टलाई चाहिँ त्यो कन्डिसन के हो होइन, कसरी त्यस्तो हुन्छ अथवा म्यानेजमेन्ट कसरी गर्न सकिन्छ अथवा फ्युचर प्लानिङ चाहिँ के हो त ट्रिटमेन्टको होइन, यस्तो कुराहरूमा चाहिँ एजुकेट गराउनु पर्यो होइन। अर्को भनेको डायटको कुरा पढाइदिनु पर्यो, सिकाइदिनु पर्यो कि होइन। अब डायबिटिज भइसके पछाडि सुगर इन्टेकहरू कम गर्ने होइन, अनि एडिसनल सुगर भएका खानेकुराहरू अभोइड गर्ने है। अब मोर फाइबर र ब्यालेन्स भएका खानेकुराहरू चाहिँ खानुपर्छ भनेर सिकाउनु पर्यो है। अनि फिजिकल्ली एक्टिभ भएर बस्न भन्ने होइन। अब धेरै एक्सर्साइज गर्न सकिन्न भने एटलिस्ट मर्निङ टाइममा अथवा इभिनिङ टाइममा हाफ एन आवर अथवा 1 आवर जति चाहिँ वाकिङ गर्ने होइन। अनि मेडिकेसन्सहरू चाहिँ प्रपरली लिनु पर्यो होइन। यदि इन्सुलिनमा ट्रान्सफर भइसक्नु भएको छ भने प्रपर टाइममा चाहिँ लगाउनु पर्यो होइन, कुन कुन टाइममा भन्नुभएको छ। यदि ओरल मेडिकेसनमा राखिदिनु भएको छ भने कुन डोजको राखिदिनु भएको छ त्यही डोजको खानु पर्यो होइन। कति टाइम खानुपर्ने भन्नुभएको छ त्यो टाइम हेरेर चाहिँ आफूले फलो गर्नुपर्छ है भनेर चाहिँ सिकाइदिनु पर्यो कि है। मोनिटरिङ भनेको अब घरमै हुँदा पनि हामीले अहिले त सानो डिजिटल ग्लुकोमिटरबाट चाहिँ हेर्न सकिन्छ नि होइन। पटक पटक हेरिरहने, चेक गरिरहने, आफूलाई चाहिँ अब बढेको छ अथवा घटेको छ, आफूलाई फिजिकली के के चेन्जेस फिल हुन्छ नि होइन, त्यस्तो अवस्थामा डाउट लाग्यो भन्ने बित्तिकै चेक गरिहाल्ने कि है। अर्को भनेको कुन लो हो, कुन अवस्थामा हाई हो भनेर चाहिँ कसरी पत्ता लगाउने त, त्यो कुरा पनि सिकाइदिनु पर्यो होइन। जस्तै लो ब्लड सुगर भएको बेलामा चाहिँ स्वेटिङ हुन्छ अरे होइन, पसिनाहरू धेरै आउँछ अरे। सेकिङ भनेको काम्ने के होइन, कमजोर भएको अवस्थामा कस्तो थुरथुर काम्छ नि होइन, हो त्यस्तो हुन्छ अरे। अनि हङ्गर भनेको चाहिँ बढी भोक लागेको जस्तो हुन्छ अरे होइन। हाई ब्लड सुगरमा चाहिँ के हुन्छ त, थर्स्ट है, तिर्खा धेरै लागेको जस्तो हुने, अनि पटक पटक चाहिँ पिसाबको लागि जानुपर्ने, अनि भिजनहरू चाहिँ धमिलो देख्न थाल्ने कि है। यसरी चाहिँ छुट्याउन सकिन्छ है भनेर पढाउनु पर्यो। अनि फुट केयर गर्नको लागि पनि सम्झाइदिने होइन, हिँडडुल गर्दाखेरि प्रपर फुटवेयरहरू लाउनु, राम्रो खालको चप्पलहरू लाउनु है, घरमै वरिपरि हिँड्दाखेरि पनि चप्पलहरू लगाउनुहोस् भनेर चाहिँ पढाइदिनु पर्यो। किन भन्दाखेरि यदि केही गरी घाउ भयो भने चाहिँ त्यो घाउ निको हुन चाहिँ धेरै टाइम लाग्छ क्या है। अनि प्रिभेन्ट प्रब्लम्स भनेको चाहिँ अब फलोअप र चेकअप्सहरूको लागि जाँदाखेरि आएर किडनी पनि त्यही बेलामा रेगुलरली चेक गराउनुहोस् है भनेर सिकाइदिनु पऱ्यो, पढाइदिनु पऱ्यो होइन। किन भन्दाखेरि डायबिटिज भएका पेसेन्टहरूलाई चाहिँ आएर किडनीमा चाहिँ रिस्क भइराखेको हुन्छ क्या, त्यसमा पनि प्रब्लम छिटो हुने, कम्प्लिकेसन्सहरू आउने चान्सेसहरू चाहिँ छिटो हुन्छ है। Suggest vaccination to avoid infections भनेको अब केही इन्फेक्सन्सहरूको महामारी भइरहेछ होइन, अब कम्युनिटीमा चाहिँ रोगहरू फैलिरहने त्यस्तो प्रब्लमहरू छ भने त्यो रोगको विरुद्धमा भ्याक्सिन्सहरू आइहाल्यो भने यस्ता पेसेन्टहरूलाई चाहिँ प्रायोरिटाइज गरेर लगाइदिइहाल्नु पऱ्यो कि, किनकि यदि इन्फेक्सन्सहरूले भेट्यो भने ट्रिट गर्न गाह्रो हुन्छ क्या, निको हुन गाह्रो हुन्छ है। अब इभ्यालुएसन भनेको ब्लड ग्लुकोज लेभल चाहिँ टाइमली चेक गर्नु पर्यो होइन। Ask how they are doing with diet, exercise and medications भनेको चाहिँ उनीहरू चाहिँ फिजिकली कतिको एक्टिभ छन् होइन, एक्सर्साइजहरूमा चाहिँ कतिको टाइम दिइराखेका छन् होइन, अनि आफ्नो मेडिकेसन रुटिनहरू फलो गरेका छ कि छैनन् है, त्यस्तो कुराहरूमा प्रपरली मोनिटर गरिराख्नुपर्छ। अनि म्यानेजमेन्ट र अब कन्ट्रोल गर्नको लागि चाहिँ कसरी हामीले म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ सपोर्ट दिइराख्ने, पढाइराख्ने है। बुझाएको छ डायबिटिज मलाइटस भनेको? 5 steps to manage diabetes भनेको छ, हामीले डिस्कस गरेकै कुराहरू हो। फर्स्ट भनेको टाइम टु टाइम चेक गर्नु पऱ्यो होइन ब्लड ग्लुकोज लेभल चाहिँ, अनि आफ्नो डाइटमा ध्यान दिनु पऱ्यो है, अनहेल्दी खानेकुराहरू नखाने, अलरेडी प्रोसेस्ड भएर आएका खानेकुराहरू नखाने होइन, प्याक्ड भएर आउँछ नि रेडी टु it भएर, त्यस्ता खानेकुराहरू नखाने होइन। एडिसनल सुगरहरू छ भने त्यस्तो पनि अभोइड गर्ने होइन। घरमै पकाएका लो सुगर युज भएको खानेकुराहरू खानु पर्यो है। फिजिकल्ली एक्टिभ हुनु पर्यो, सानोतिनो भए पनि एक्सर्साइजहरू वर्कआउट्सहरूमा ध्यान दिनु पर्यो होइन, त्यसमा टाइम दिनु पर्यो। अनि मेडिकेसन्सहरूको रुटिन फलो गर्नु पर्यो, टाइम टु टाइम फलोअपमा जानु पर्यो है। अब डायबिटिज मलाइटस भएको पेसेन्टलाई म्यानेज गर्न सकिन्छ त, हेर्न सकिन्छ? सकिन्छ है। ल, अब नेक्स्ट टपिक भनेको हार्ट डिजिज छ है। हार्ट डिजिज भनेको चाहिँ हाम्रो मुटुमा लाग्ने रोगहरू के, जसले गर्दा चाहिँ मुटु र मुटुले गर्ने कामहरूमा चाहिँ बाधा पुर्याउँछ है। यसलाई चाहिँ मेडिकल टर्ममा हामी कार्डियोभास्कुलर डिजिज पनि भन्छौँ होइन। अब मुटु रोगमा मोस्ट कमन रोग हुने भनेको चाहिँ कोरोनरी आर्टरी डिजिज रहेछ होइन, जसले चाहिँ ब्लड सप्लाई गर्ने भेसल्सहरू हुन्छ नि त्यसलाई चाहिँ एफेक्ट गर्छ है। जसको कारणले गर्दाखेरि मुटुको मासुहरूमा चाहिँ एफेक्ट पुर्याउने हुन्छ कि। यो यस्तो भनेको मुटुको मासुहरू भयो, यो भनेको इन्भोलुन्टरी मसल्सहरू भनेको आफै चल्ने कि, हामीले त्यो चलाउने होइन नि त, त्यो त आफै चल्छ अनि पम्प हुन्छ नि त होइन। हो, कोरोनरी आर्टरी डिजिज लागिसके पछाडि चाहिँ यी मसल्सहरूलाई पनि एफेक्ट गर्न थाल्छ भनेको कि है। ल, टाइप्स अफ हार्ट डिजिजहरू चाहिँ के कस्ताहरू हुन्छन् त भन्दाखेरि कोरोनरी आर्टरी डिजिज, यसमा चाहिँ के हुन्छ त, ब्लड सप्लाई गर्ने भेसल्सहरू हुन्छन् जुन यहाँ देखाइएको छ नि सानो सानो, हो यस्ता भेसल्सहरू चाहिँ ब्लकेज भयो होइन, एब्नर्मल फ्याट्सहरू अथवा एब्नर्मल प्रोटिन्सहरू थुप्रेर ब्लकेज गराए अथवा साँघुरो बनायो ब्लड हिँड्ने बाटो चाहिँ के क्यानल चाहिँ होइन, अथवा सुन्निएर अथवा अरू प्रब्लम्सहरूले पनि हुनसक्छ है। त्यस्तो कन्डिसन भनेको चाहिँ कोरोनरी आर्टरी डिजिज भयो है। हार्ट फेलियर भनेको चाहिँ कस्तो अवस्था हो भन्दाखेरि हाम्रो मुटुले चाहिँ पम्प गर्न नसकेको अवस्था है। अनि पम्प गर्न नसकिसके पछाडि हाम्रो बडीलाई आवश्यक परेको ब्लडहरू प्युरिफाई हुन पाएन है, त्यो अवस्थालाई चाहिँ हार्ट फेलियर भन्छ। इराइथमियाज भनेको चाहिँ हार्टको एब्नर्मल रिदम के होइन, हाम्रो हार्ट जसरी ढुकढुक गर्छ नि, पम्प गर्छ नि, त्यो नर्मल साउन्डलाई चाहिँ लब डब भन्छ होइन, त्योभन्दा बाहेक अरू रिदमहरू छन् भने चाहिँ अराइथमियाज भन्छ है। हार्ट भल्भ डिजिज भनेको भल्भ्सहरूमा चाहिँ प्रब्लम देखिने, भल्भ भनेको चाहिँ यहाँ देखिरहेका छन् नि यी पाइप जस्ता, यिनीहरू चाहिँ भल्भ भए है। एक्सक्युज मी, म यहाँ प्रपरली देखाउँछु। ल, यो ठुलो ठुलो पाइपहरू जस्तो छ नि, एउटाबाट रगत जाने प्युरिफाई भएर जाने, अर्कोबाट चाहिँ अनप्योर ब्लडहरू चाहिँ प्युरिफाई हुन आउने, यो भनेको दुईवटा बाटो भयो होइन। यो यिनीहरू भनेको चाहिँ भल्भ भयो के, यसमा चाहिँ प्रब्लम आउने कन्डिसनलाई चाहिँ के भन्छ त हार्ट भल्भ डिजिजहरू भन्छ है त। कन्जेनाइटल हार्ट डिफेक्ट्स भनेको जन्मजातै मुटुमा चाहिँ केही समस्याहरू देखिन्छन् अथवा हार्ट डिजिजहरू चाहिँ डायग्नोस्ड हुन्छ भने त्यसलाई चाहिँ कन्जेनाइटल हार्ट डिजिज भन्छ कि है। कन्जेनाइटल भनेको चाहिँ जन्मजात, जन्मिँदा नै त्यो प्रब्लम चाहिँ अराइज छ होइन। जस्तै हजुरले कहिलेकाहीँ सुन्नुभयो होला हस्पिटलतिर अथवा आफ्नै आफन्तहरूमा पनि सानो बच्चाको चाहिँ मुटुमा प्वाल रहेछ होइन, अथवा चाहिँ मासुहरू पलाएको रहेछ भन्ने यस्ता कति केसेसहरू सुनिराखेको हुन्छ नि होइन। त्यो भनेको चाहिँ कन्जेनाइटल डिजिजहरू हो कि है। कार्डियोमायोप्याथी भनेको चाहिँ हाम्रो मुटुलाई पम्प गराउन हेल्प गर्ने मसल्स हुन्छ नि, आफै चल्ने मसल है, त्यो मसल चाहिँ राम्रोसँग पम्प नहुने के, यो तल तलको यो भनेको मसल्स भए होइन, मासुहरू के, मांसपेशी, यो चाहिँ आफै चल्ने मांसपेशीहरू है। यसमा चाहिँ प्रब्लम भयो र त्यो आफै चल्न सकेन भने पनि हार्ट पम्प हुँदैन होइन, त्यो कन्डिसनलाई चाहिँ कार्डियोमायोप्याथी भन्छ है त। अब पेरिकार्डाइटिस भनेको चाहिँ हाम्रो हार्टलाई कभर गर्ने बाहिरको सानो लेयर हुन्छ होइन, त्यसमा भएको इन्फेक्सन अथवा इन्फ्लामेसनलाई चाहिँ पेरिकार्डाइटिस भन्छ कि है।
यो चाहिँ ओभरअल हाम्रो हार्ट भयो होइन। बाहिरपट्टि चाहिँ एउटा पातलो लेयर हुन्छ, ट्रान्सप्यारेन्ट लेयर हुन्छ होइन। त्यो लेयरलाई चाहिँ पेरिकार्डियम भन्छ। यसमा देखाएको रहेन रहेछ, अर्को फिगर हेर्नु। त्यसलाई चाहिँ पेरिकार्डियम भन्छ होइन। त्यो लेयरमा हुने इन्फेक्सनलाई चाहिँ पेरिकार्डाइटिस भन्छ कि। कति सानो ल सी, यो बाहिर भएको लेयर चाहिँ के हो त? पेरिकार्डियम हो कि, बुझ्यो? यो पुरै हार्टलाई चाहिँ कभर गरेको हुन्छ कि यसले है। यो छाला अथवा यो लेयरलाई चाहिँ इन्फेक्सन भयो अथवा इन्फ्लामेसनहरू भयो भने चाहिँ पेरिकार्डाइटिस भन्ने भयो, बुझ्यो त? ल, अब के रिस्क फ्याक्टरहरू चाहिँ के के होला त मुटु रोगहरू लाग्न सक्ने भनेको एउटा हाई कोलेस्ट्रोल होइन, कोलेस्ट्रोल लेभल पनि हाई भयो भने पनि हार्ट डिजिज लाग्ने रहेछ होइन। ब्लड प्रेसर हाई भयो भने पनि लाग्ने रहेछ, रिस्कमा पऱ्यो कि है। अनि अनहेल्दी ह्याबिटहरू फलो गर्छन्, जस्तै स्मोकिङ भयो, एक्सेसिभ अल्कोहल इन्टेक गर्ने भयो होइन, अथवा अरू अब्युजिभ सब्सटेन्सेसहरूमा चाहिँ एडिक्सन छ होइन, त्यस्तो कन्डिसनमा पनि हार्ट डिजिजहरू चाहिँ लाग्ने रहेछ। अर्को भनेको ओबेसिटी भनेको नर्मल वेटभन्दा बढी छ होइन, त्यस्तोमा भयो। अनि डायबिटिज भएका पेसेन्टहरू पनि रिस्कमा पर्दा रहेछन् है। अनि ल्याक अफ एक्सर्साइज, जो चाहिँ अलि अल्छी गर्छन् होइन, फिजिकल्ली चाहिँ प्यासिभ भएर बस्छन्, त्यस्ता मान्छेहरू पनि रिस्कमा परे। अनि फ्यामिली हिस्ट्री पनि एउटा रिस्क फ्याक्टर रहेछ होइन। यदि हजुरबा हजुरआमाहरूलाई छ भने अबको जेनेरेसनहरूलाई पनि हुने भयो। अर्को भनेको एज, भनेको एज बढ्दै गए पछाडि यस्ता मुटु रोगहरू देखा पर्न सक्छन्। अर्को भनेको क्रोनिक स्ट्रेस, धेरै सोच्ने, धेरै चिन्ता लिने, टेन्सनहरू धेरै लिने मान्छेहरूलाई पनि हुन सक्ने चान्सेस चाहिँ हुँदो रहेछ है। बुझेछ? ल, साइन एन्ड सिम्टम्स चाहिँ के हुन्छ त? फर्स्टमा भनेको चेस्ट पेन, यसलाई चाहिँ एन्जिना पनि भन्छ मेडिकल टर्ममा होइन। यो भनेको चाहिँ छाती गरुङ्गो भएर आउने होइन। अब प्रायः यो चाहिँ हार्ट एट्याक आउन लागेको पेसेन्टहरूले चाहिँ यस्तो सिम्टम्स चाहिँ फिल गरेका हुन्छन् कि छाती गरुङ्गो भएर आउने होइन, कस्तो छाती बाँधेर आएको भन्छन् नि है। अनि ब्रिदिङमा समस्या आउने है। अनि अर्को भनेको फ्याटिग भनेको बसिरहँदा पनि इनर्जी नभए जस्तो होइन, जिउ चाहिँ लथरक्क परेर ढल्न लागेको जस्तो के है। अनि अर्को भनेको पाल्पिटेसन भनेको इरेगुलर हार्ट बिट, नर्मल रेन्जभन्दा छिटो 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 हुने अनि जोड जोडले हुने के, आफूले बाहिरसम्म फिल गरेको जस्तो अनुभव हुन्छ नि, त्यसलाई चाहिँ पाल्पिटेसन भन्छ मेडिकल वर्डमा है त। अर्को भनेको swelling in legs, ankles or feet भनेको चाहिँ यस्तो हाम्रो यो एरियामा होइन, फिटमा, एङ्कलहरूमा चाहिँ स्वेलिङ देखा पर्न थाल्छ कि है। डिजिनेस अर लाइट हेडनेस भनेको चाहिँ चक्कर लागिराख्ने होइन, ढल्न लागेको जस्तो फिल हुने। अनि pain in neck, jaw, back or stomach भनेको चाहिँ दुखाइ घाँटीमा होइन, यस्तो गर्दनमा हुन्छ, जमा हुन्छ, ब्याकमा हुन्छ र स्टोमकमा पनि धेरै दुखाइहरू अब सर्न थाल्छ अरे कि है। अर्को भनेको नौजिया अर भमिटिङ भनेको चक्कर लाग्ने, बान्ता हुने होइन। अनि अब चिसो चिसो सिरिङ सिरिङ भएको जस्तो हुन्छ तर पसिना पनि खलखली आइराखेको हुन्छ है। अर्को भनेको कफिङ अर विजिङ भनेको खोकी लागिरहन पनि सक्छ होइन, अथवा सास प्रश्वास लिँदाखेरि चाहिँ घ्यार घ्यार भएको जस्तो आवाजहरू आउने है। अनि ब्लुइस टिन्ट टु स्किन भनेको यसलाई मेडिकल टर्ममा साइनोसिस पनि भन्छ होइन, छालाहरू निलो देखिन थाल्ने। अब यो चाहिँ मेनली फिङ्गरको टिप्स र लिप्सहरूबाट स्टार्ट हुन थाल्छ है, ब्लुइस देखिन चाहिँ है। बुझ्यो त सिम्टम्सहरू के के देखा पर्दो रहेछ त है। ल, अर्को भनेको when to seek immediate medical attention भनेको हामीले मेडिकल अटेन्सन चाहिँ कहिले, मेडिकल हेल्प चाहिँ कति बेला लिने त भन्छ कि होइन। जब हामीलाई चाहिँ एकदमै सहनै नसक्ने गरी चेस्ट पेनहरू भयो होइन, डिस्कम्फर्ट भयो अथवा सास लिनलाई गाह्रो भयो है, अनि चक्कर लागिरहने, कन्फ्युजन भएको जस्तो, फेन्ट हुन लागेको जस्तो होइन, अनि पेन चाहिँ अब गर्दनदेखि ज अथवा ब्याकतिर अथवा स्टोमकतिर सरेको जस्तो होइन, सहन नसक्ने खालको दुखाइहरू फिल हुने, अनि पसिना पनि खलखली आइराखेको छ, हो, तर जिउ चाहिँ सिरिङ सिरिङ भइरहेको छ, यस्ता खालका सिम्टम्सहरू देखा परे आफूमा अथवा आफ्नो सराउन्डिङहरूमा, आफूले चिनेको मान्छेहरूमा यस्तो खालको सिम्टम्सहरू देखा परे भने चाहिँ इमिडिएटली मेडिकल हेल्प चाहिँ लिनुपर्छ है त। अब एज केयर भनेको अब एल्डर पिपलहरूलाई चाहिँ कसरी म्यानेज गर्ने त होइन? पहिला भनेको assess and monitor the patient भनेको पेसेन्टको कन्डिसन चाहिँ हेर्ने होइन। त्यसमा चाहिँ अब भाइटल साइनहरू रेगुलरली चेकअप गर्नु पर्यो होइन। भाइटल साइनमा के के पर्छ त? ब्लड प्रेसर पर्यो हो, टेम्परेचर पर्यो होइन, फिभर छ कि छैन भनेर चाहिँ हेर्ने। अर्को भनेको पल्स रेट पर्यो होइन, रेस्पिरेसन रेट पर्यो, त्यो सँगसँगै अक्सिजन लेभल पनि हेर्ने है। अनि अब इसिजी मोनिटरिङ भनेको छ, आइसियुमा राख्छन् प्राय हार्ट डिजिज अथवा स्ट्रोकहरू भएका पेसेन्टहरूलाई होइन। अनि अब अहिले चाहिँ हस्पिटलमा इमर्जेन्सीमा आइसियुमा पेसेन्ट अनुसार सबैको बेड साइडमा चाहिँ यस्तो मोनिटरहरू हुन्छ क्या होइन। इसिजी चाहिँ यहीँ देखाउँछ कि यो वेभ्सहरू छ नि यो चारवटा, यिनीहरू भनेको इसिजी हो है। अनि हामीले त्यहीँबाट हेरेर पनि पत्ता लगाउन सकिन्छ है। अर्को भनेको यो साइडमा चाहिँ भाइटल साइनहरू देखाउँछ कि यो नम्बरहरू देख्नु भएको छ स्क्रिनमा, यो चाहिँ भाइटल साइनहरू हो। हामीले रेगुलरली भाइटल साइनहरू लिँदा यहाँबाट पनि टिप्न सकियो होइन, यहाँ मोनिटर गर्न सकियो अथवा म्यानुअल्ली पनि हामीले टाइम टु टाइम चाहिँ हेर्न सकिन्छ है त। अर्को भनेको हार्ट साउन्ड्सहरू सुन्ने है, अनि पेन एसेसमेन्ट गर्ने, इडेमा हेर्ने भनेको चाहिँ अब हार्ट साउन्ड सुन्दा चाहिँ हामीले स्टेथोस्कोपहरूले सुन्छौँ होइन। अब एबनर्मल हार्टबिटहरू छ कि एबनर्मल हार्ट रिदम छ कि त्यो पत्ता लगाउनु पर्यो। अर्को भनेको पेन एसेसमेन्ट, उहाँको दुखाइ चाहिँ कस्तो छ त, सहन नसक्ने छ कि होइन, अथवा सहन सक्ने छ कि, सहन नसक्ने भए मेडिकेसनै प्रिस्क्राइब गर्नुपर्ने हो कि होइन, त्यो चाहिँ डक्टरहरूलाई अपडेट दिने, यस्तो यस्तो कम्प्लेन गर्नुभएको छ, यतिको पेन कम्प्लेन गर्नुभएको छ भनेर होइन, उहाँहरूले अनि यो मेडिसिन भनेर प्रिस्क्राइब गरिदिनुहुन्छ, चार्टमा लेखिदिनुहुन्छ, हामीले चाहिँ त्यही अनुसार अर्डर चाहिँ फलो गर्नु पर्यो है। इडेमा भनेको चाहिँ स्वेलिङ हेर्ने कि खुट्टामा छ कि होइन, फिटमा छ कि, फिट भनेको यो तलको खुट्टाको भाग भयो होइन। अर्को भनेको एङ्कल, गोलीगाँठाको एरियातिर पनि स्वेलिङहरू हुनसक्छ होइन, छिटो स्वेलिङ भन्ने हुने एरिया भनेको तिनीहरू हो कि, त्यसमा चाहिँ हेर्नु पर्यो है त। अर्को भनेको प्रमोट अक्सिजनेसन एन्ड ब्रिदिङ भनेको श्वास प्रश्वासमा केही अप्ठ्यारो आएका छन् कि होइन, अनि अक्सिजन लेभल घटिराखेको छ कि त्यो हेर्नु पर्यो। यदि कम छ, 90 भन्दा कम छ भने चाहिँ अक्सिजन थेरापी दिनु पर्यो होइन। नर्मल रेन्ज भनेको स्याचुरेसन रेट पनि भन्छ त्यसलाई होइन। अक्सिजन लेभलको नर्मल रेन्ज भनेको 90 to 100 हुन्छ क्या है। 90 भन्दा कम छ भने चाहिँ अब अक्सिजन चाहिन्छ भन्ने चाहिँ बुझ्नु पर्यो है। एडमिनिस्टर मेडिकेसन्स एज अर्डर भनेको डक्टरले चाहिँ के कस्तो मेडिसिनहरूको अर्डर दिनुभएको छ, प्रिस्क्राइब गर्नुभएको छ होइन, त्यो भनेको चार्टमा चाहिँ पेसेन्ट चार्टमा चाहिँ के औषधिहरू चलाउने भनेर लेखिदिनु भएको छ, त्यो अर्डर चाहिँ हामीले फलो गर्नु पर्यो होइन। जस्तै एन्टिप्लेटलेट्स, एन्टिकोएगुलेन्ट्स भयो होइन, यिनीहरू भनेको चाहिँ रगत जमाउने खालको के होइन। यदि कसैको चाहिँ ब्लिडिङ भइराखेको छ, रोकिँदै रोकेन होइन, अनि जति म्यानेजमेन्ट गर्दा नि रोकिएन भने त्यस्तो केसेसहरूमा चाहिँ रगत जमाउने खालको, रोकिरहेको ठाउँमा चाहिँ रगत जमाउने खालको मेडिसिनहरू चाहिँ युज गर्नुहुन्छ। त्यसलाई चाहिँ
रोकिरहेको ठाउँमा त्यो
होइन, मेडिसिन दिने त भेनबाटै हो होइन, त्यसले अब असर, त्यो औषधि गयो नि, त्यसले असर गर्ने भनेको चाहिँ ब्लिडिङ भइरहेको ठाउँमा चाहिँ गएर काम गर्छ क्या, जहाँ आवश्यकता छ त्यहाँ चाहिँ काम गर्छ।
हार्टभित्र पनि।
हुनसक्छ हार्टको आर्टरिजहरूमा, भल्भहरूमा चाहिँ इन्टरनल ब्लिडिङहरू भइराखेको हुनसक्छ कि, त्यही भएर त्यस्तो कन्डिसनहरूमा चाहिँ दिइन्छ है, बुझ्यो। अर्को भनेको बिटा ब्लकर्स भनेको ब्लड प्रेसरहरू मेन्टेन गर्ने औषधि भयो होइन। एबनर्मल हार्ट रेटहरू छ, एबनर्मल हार्ट रिदमहरू छ भने त्यस्तो कन्डिसनमा युज हुने भयो। एसी इन्हिबिटर्स अर एआरबिज भनेको पनि ब्लड प्रेसर चाहिँ मेन्टेन गर्ने होइन, ब्लड फ्लो चाहिँ धेरै एक्सेसिभ हुनबाट प्रिभेन्ट गर्ने के है। अनि डायुरेटिक्स भनेको चाहिँ यदि एक्सेसिभ फ्लुइडहरू जम्मा भएको छ, त्यो भनेको स्वेलिङ भएको कन्डिसनहरू छ भने डायुरेटिक्सको मेडिसिनहरू युज गरिन्छ। अर्को भनेको पेन म्यानेजमेन्ट होइन, पेन धेरै छ भने पेन किलर्सहरू, एनाल्जेसिकहरू युज गरिन्छ है। अर्को भनेको कोलेस्ट्रोल लोवरिङ ड्रग्स भनेको चाहिँ हाई कोलेस्ट्रोलले गर्दाखेरि हार्ट डिजिजहरू लागेको छ भने चाहिँ अब त्यो कोलेस्ट्रोल लेभल घटाउनु पऱ्यो नि त होइन, मेन्टेन गर्नु पऱ्यो नि त, अगेन्स्टमा युज गर्ने औषधि भए। अर्को भनेको अरू केही फर्दर कम्प्लिकेसनहरू आउँछ कि त्यो चाहिँ हामीले क्लोजली मोनिटर गर्नु पऱ्यो, जस्तै साइन अफ हार्ट फेलियर होइन, त्यसमा के के हुनसक्छ त, अब स्वेलिङहरू हुनसक्छ होइन, अनि ब्रिदिङमा प्रब्लमहरू आउन सक्छ अथवा फ्याटिग हुनसक्छ। यस्तो सिम्टम्सहरू चाहिँ हेरेर हामीले पत्ता लगाउनु पर्यो। अर्को भनेको कार्डियक अरेस्ट है। कार्डियक अरेस्ट भनेको चाहिँ हृदयघात भन्छौँ नि नेपालीमा होइन, हो त्यस्तो कन्डिसन सिम्टम्सहरू देखिएको छ कि होइन, अचानक ढल्छन् नि मान्छेहरू होइन, त्यसपछि हामीले उसको ब्रिदिङहरू चेक गर्छौँ, रेस्पिरेसन छ कि छैन होइन, यदि छैन केही रेस्पोन्स गर्नुहुन्न भने इमिडिएटली सिपिआर चाहिँ स्टार्ट गर्नुपर्छ है। अर्को भनेको एक्युट कोरोनरी सिन्ड्रोम है, त्यसमा पनि चेस्ट पेन धेरै हुने, सहन नसक्ने खालको चेस्ट पेनहरू हुने, अनि डायफोरेसिस भनेको स्वेटिङ, एक्सेसिभ स्वेटिङ हुने होइन, स्वेटिङ भनेको पसिनाहरू धेरै मात्रामा आउने होइन, अनि इसिजीमा चेन्जेस आउने भनेको चाहिँ अघि यहाँ मोनिटरमा वेभ्सहरूको कुरा गरेँ नि, यसमा चाहिँ चेन्जेस आउने है, यस्तो साइन्सहरू चाहिँ हामीले हेर्नु पऱ्यो कि है। अर्को भनेको promote comfort and pain relief भनेको अब डिस्कम्फर्ट भइराखेको छ, दुखाइले गर्दा छटपटी भइराखेको छ भने त्यस्तो अगेन्स्टमा चाहिँ हामीले के मेडिसिन राखिदिनु भएको छ त्यो प्रिस्क्राइब गर्नु पर्यो है। अर्को भनेको पोजिसनिङ, डिस्कम्फर्टको लागि चाहिँ पोजिसन चाहिँ टाइम टु टाइम चेन्ज गरिदिने होइन, उनीहरूलाई चाहिँ कुन पोजिसन चाहिँ ठिक लाग्छ अथवा कुन पोजिसन चाहिँ प्रिफर गर्नुहुन्छ त्यो पोजिसनमा राखिदिनु पर्यो होइन, अथवा सुतिरहन सक्नु भएको छैन भने उठाएर राखिदिने, बेड उठाएर पनि राखिन सक्छन् अथवा पछाडि पिलोजहरू राखेर पनि सपोर्ट गरेर राख्न सकिन्छ है। काम इन्भाइरोमेन्ट भनेको अब शान्त खालको वातावरण चाहिँ प्रोभाइड गरिदिनु पर्यो, धेरै नोइजेसहरू नभएको होइन, डिस्ट्र्याक्टिङ लाइट्सहरू नभएको त्यस्तो खालको इन्भाइरोमेन्टमा चाहिँ राखिदिनु पर्यो। इन्करेज लाइफस्टाइल मोडिफिकेसन भनेको अब अनहेल्दी लाइफस्टाइल फलो गर्नुहुन्छ भने चाहिँ त्यसलाई चेन्ज गर्नुपर्छ है, हेल्दी लाइफस्टाइल चाहिँ फलो गर्नुपर्छ है भनेर चाहिँ मोडिफाई गर्नुको लागि पढाइदिने, सिकाइदिने होइन। अब जस्तै के केमा चेन्जेस ल्याउन सकियो त, डाइटरी ह्याबिटमा चाहिँ चेन्ज ल्याउन सकियो होइन, जस्तै लो सोडियम भएका खानेकुराहरू खाने होइन, नुनको मात्रा कम भएको अथवा लो फ्याट डाइटहरू खाने, फ्याट धेरै भएका खानेकुराहरू अभोइड गर्ने होइन, ब्यालेन्स डाइट खानेकुराहरू खानु पर्यो, अनि रेगुलरली एक्सर्साइजमा ध्यान दिनु पर्यो है। स्मोकिङ ह्याबिट छ भने त्यो क्विट गर्न भन्ने, स्ट्रेस म्यानेजमेन्ट टेक्निक्सहरू सिकाउने, धेरै टेन्सन लिने बानी छ, धेरै सोच्ने बानी छ भने रिल्याक्सेसन टेक्निक्सहरू सिकाउने, जस्तै डिप ब्रिदिङ एक्सर्साइजहरू भए होइन, मेडिटेसनहरू भयो। अर्को भनेको वेट म्यानेजमेन्ट है, एक्सेसिभ वेट छ भने चाहिँ वेट रिड्युस गर्नु है भनेर चाहिँ सम्झाउनु पर्यो है। अनि अर्को भनेको प्रोभाइड इमोसनल सपोर्ट भनेको काउन्सिलिङहरू दिने भयो होइन। अब है मलाई यस्तो घातक रोग लाग्यो भनेर आत्तिने बानी हुन्छ कसैको होइन, डराउने, अब मलाई चाहिँ त्योभन्दा नि भयानक कम्प्लिकेसनहरू देखा पर्छ कि अथवा ल मेरो लाइफ नै सिद्धिन लाग्यो भन्ने खालको धेरै टेन्सनहरू लिइराखेका हुन्छन् नि होइन। हो त्यस्तो मान्छेहरूलाई चाहिँ सम्झाउने, बुझाउने, यो रोग चाहिँ के हो होइन, कसरी म्यानेज गर्न सकिन्छ, ट्रिटमेन्ट के हो होइन, फर्दर ट्रिटमेन्ट प्लानहरू के के गर्न सकिन्छ, यस्ता कुराहरू चाहिँ सिकाइदिनु पर्यो। अर्को भनेको मोनिटर ल्याब रिजल्ट्स भनेको अब हस्पिटल नै एडमिट भएर बस्नु भएको छ होइन, हस्पिटलमै हुनुहुन्छ भने चाहिँ रेगुलरली ब्लड टेस्टहरू गराइराख्ने होइन, हार्टको किडनीको फङ्सनहरू कस्तो भइराखेको छ होइन, कसरी काम गरिराखेको छ त्यो सबै ब्लड टेस्टबाटै थाहा हुन्छ है। अर्को भनेको educate the patient on medication adherence भनेको चाहिँ अब मेडिकेसनको रुटिनहरू होइन, किन चाहिँ त्यो मेडिकेसन इम्पोर्टेन्ट छ, यसले चाहिँ कसरी पोजिटिभली हाम्रो शरीरमा एफेक्ट गर्छ होइन, अथवा यसका साइड इफेक्टहरू चाहिँ के कस्ता हुन सक्छन् है, यस्तो कुराहरू पढाइदिनु पर्यो, बुझाइदिनु पर्यो है। यदि हाम्रो पेसेन्ट डिस्चार्ज हुन लाग्नु भएको छ भने उहाँहरूलाई चाहिँ डिस्चार्जको लागि कसरी प्रिपेयर गर्ने त भन्दाखेरि घरमा गइसके पछाडि अब यो चाहिँ उनीहरूको फ्यामिली मेम्बरहरूलाई पनि सिकाउनु पर्छ, टिचिङ दिनुपर्छ होइन।
घरमा गइसके पछाडि पेसेन्टलाई चाहिँ कसरी हेर्ने त होइन, त्यो ट्रिटमेन्ट प्लान कसरी फलो गर्ने त है, मेडिकेसनहरू कस्तो टाइममा लेखिदिनु भएको छ, कति टाइममा कति पटक होइन, कति कति दिने, यी सबै पढाइदिने। अनि नेक्स्ट फलोअपहरू कहिले छ हो, कहिले कहिले डक्टरहरूलाई भिजिट गर्नुपर्ने छ, अथवा कस्तो लाइफस्टाइल चेन्ज गरेर चाहिँ मोडिफाई गर्न सकिन्छ होइन, आफू चाहिँ हेल्दी रहन सकिन्छ, कसरी ब्यालेन्समा रहन सकिन्छ भन्ने खालको कुराहरू चाहिँ सिकाइदिनु पऱ्यो कि है। होम केयरमा चाहिँ अब कसरी हेर्न सकिन्छ, घरमा चाहिँ कसरी केयर गर्न सकिन्छ त्यस्तो पेसेन्टलाई भनेर चाहिँ पढाइदिनुपर्छ है त। अब के नर्सिङ इन्भेन्सन भनेको हामीले ध्यान दिनुपर्ने कुराहरू भयो होइन। अब भाइटल साइनहरू टाइम टु टाइम चेक गराउने भयो, त्यो सँगै अक्सिजन लेभल हेर्ने कुराहरू भए, मेडिकेसनको कुराहरू भयो होइन, प्रमोट रेस्ट र अक्सिजनेसन भयो होइन, प्रपरली रेस्ट एन्ड स्लिप पनि गर्नु पर्यो होइन, अक्सिजन लेभलहरू पनि हेर्नु पर्यो, सास प्रश्वासमा के कस्तो गाह्रो आउँछ, के कस्तो बाधाहरू आउँछ होइन, अनि अरू कम्प्लिकेसनहरू अराइज हुन्छ कि त्यो पनि मोनिटर गर्नु पर्यो। अनि अब पेन छ भने पेन हटाउने खालको टेक्निक्सहरू अप्नाउनु पर्यो, मेडिकेसनहरू पनि हुनसक्छ अथवा अरू एक्टिभिटिजहरूमा डिस्ट्र्याक्ट भएर हुनसक्छ है। यस्ता कुराहरू सबैमा ध्यान दिने भनेर चाहिँ सिकाउने पनि आफूले पनि बुझ्नु पर्यो कि है। बुझ्यो त हार्ट डिजिजको बारेमा? ल, अब नेक्स्ट टपिक हार्ट डिजिजमै स्ट्रोक र कार्डियक अरेस्ट पर्छ होइन, त्यो चाहिँ हामी भोलि सिकाउँछौँ दुइटै टपिक। अनि त्यसपछि चाहिँ धेरै डिजिज कन्डिसन छैन होला जस्तो लागेको छ। हजुरले कहाँदेखि सुरु गर्नुभएको थियो? हजुर आउँदा कुन च्याप्टर भइरहेको थियो? 7 हो। ल ओके, आजको क्लास चाहिँ यति नै इन्ड गरौँ होइन। अब हामी